आफ्नो पार्टनरसँग सम्भोग गर्ने बेलामा वीर्य छिटो झर्छ भने यो तरिका लगाउनुहोस्। वीर्यलाई केही समयसम्म टिक्न सक्नुहुनेछ अथवा टिकाउन सक्नुहुनेछ। जस्तै आफ्नो पार्टनरसँग तपाईँ सम्भोग गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको पार्टनरबीच सरसल्लाह भएर सम्भोग कार्यक्रम सुरुवात गर्नुभएको छ, तर तपाईँको वीर्य एकछिनमै 2 मिनटमै स्खलित हुन्छ भने र लामो समयसम्म टिक्न सक्नुहुन्न भने यो तरिका अपनाउनुहोस्। यस्तो तरिका अपनाएर तपाईँले सम्भोग गर्नुभयो भने केही समयसम्म अथवा अलि समयलाई लम्बाउन सक्नुहुनेछ। के हो त्यो तरिका? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ सम्भोग गर्ने बेला अथवा सेक्स गर्ने बेला आफ्नो पार्टनरसँग त्यो बेलामा सेक्स कार्यक्रम गर्ने बेलामा तपाईँको वीर्य एकदम छिटो स्खलित हुन्छ भने यो तरिका लगाउनुहोस्, तपाईँ केही समयसम्म अलि लामो समयसम्म टिक्न सक्नुहुन्छ। हेर्नुहोस्, सेक्स गर्ने क्रममा पनि के हुन्छ भनेपछि तपाईँ निरन्तरता अथवा दिनदिनै सेक्स गरिराख्नु भएको छ कि अथवा लामो समयसम्म सम्भोग नगरिकन वीर्यलाई सङ्कलित गरेर लामो समयपछि आफ्नो पार्टनरसँग भेट हुनुभएको छ, यी कुरामा भर पर्ने हुन्छ। यदि तपाईँ लामो समयसम्म आफ्नो पार्टनरदेखि टाढा रहेर लामो समयको अन्तरालमा आफ्नो पार्टनरसँग सम्भोग गर्ने कार्यक्रम राख्नुभएको छ अथवा गर्नुभएको छ भने र तपाईँले कुनै पनि माध्यमद्वारा अथवा हस्तमैथुनको माध्यमद्वारा अथवा नाइट फेलको माध्यमद्वारा वीर्य स्खलित गर्नुभएको छैन र त्यसलाई सङ्कलित गरेर राख्नुभएको छ भने त्यस्तो अवस्थामा सुरुवाती चरणमा लामो समयपछि भेट भइसके सुरुवाती चरणमा सम्भोग गर्ने बेला वीर्य अलि छिटो नै झर्छ, किनभने वीर्य सङ्कलित भएर बसेको हुन्छ। वीर्यलाई सङ्कलित गरेर राखेको हुनाले, खेलार नफालेको हुनाले त्यस्तो अवस्थामा आफ्नो पार्टनरसँग भेट हुँदाखेरि केही हदसम्म छिटो झर्ने त गर्छ, यो स्वाभाविक नै हो यस्तो अवस्थामा, किनभने वीर्यको मात्रा भित्र बढी भएको कारणले गर्दाखेरि सुरु सुरुमा यसरी झर्छ। तर यसलाई पनि केही हदसम्म अलि लामो समयसम्म लम्बाउने हो भने तपाईँले यो तरिका अपनाउनु पर्ने हुन्छ। तपाईँले के गर्नुपर्ने हुन्छ भनेपछि यदि तपाईँले सम्भोग गर्ने बेला आफ्नो पार्टनरलाई भरपूर सन्तोष दिलाउने हो अथवा मजा लिने र दिने हो भने तपाईँले आफ्नो वीर्यलाई के गर्नु अलि लामो समयसम्म टिकाउनको लागि तपाईँले तपाईँको पार्टनरबिच जब सेक्स कार्यक्रम सुरु हुन्छ र तपाईँले योनिमा लिङ्ग प्रवेश गराएर इन आउट गर्ने क्रम जब जारी हुन्छ त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने जब तपाईँले लिङ्गलाई योनिभित्र घुसाएर इन आउट गराउनुहुन्छ त्यस्तो अवस्थामा तपाईँले छिटो छिटो नठोक्नुहोस्, छिटो छिटो इन आउट नगराउनुहोस्, बिस्तारै आफू र आफू आफ्नो पार्टनरबिच कुराकानी गर्दै लिङ्गलाई योनिभित्र बिस्तारै बिस्तारै घर्षण गराउनुहोस् अथवा इन आउट गराउनुहोस्। तपाईँले छिटो छिटो एकदम छिटो हिसाबले इन आउट गराउनु भयो भने त्यस्तो अवस्थामा एकदम बढी रगटिन्छ, बढी घर्षण हुन्छ। जब बढी घर्षण हुन्छ तब छिटो वीर्य स्खलित हुने हो। त्यसैले तपाईँले ठोक्दाखेरि आफ्नो पार्टनरलाई अथवा आफ्नो पार्टनरसँग सम्भोग गर्दाखेरि एकदम छिटो छिटो घर्षण नगर्नुहोस् र घर्षण गर्ने क्रममा अथवा इन आउट गर्ने क्रममा कुरा गर्दै बिस्तारै बिस्तारै त्यस्तै रोमान्टिक खालको कुराहरू गर्दै त्यस्तै सेक्सुअल सम्बन्धी कुराकानी गर्दै इन आउट गराउने गर्नुहोस्। कतिपय पुरुषहरू के हुन्छ भनेपछि एकदम छिटो छिटो इन आउट गराउने अनि छिटो छिटो घर्षण गराउने, त्यस पछाडि वीर्य स्खलित गर्ने, अनि मेरो त वीर्य टिकेन छिटो झऱ्यो भन्ने हुन्छ। यो तरिका लगाउनु पर्ने हुन्छ। छिटो छिटो इन आउट गराउँदाखेरि एकदमै छिटो घर्षण हुन्छ। जब छिटो घर्षण भयो भने लिङ्ग र योनि एकदम तात्छ, जब तात्छ त्यसपछि छिटो वीर्य स्खलित हुने हो। जब तपाईँ र तपाईँको पार्टनरबिच सम्भोग गर्ने बेला तपाईँले योनिभित्र लिङ्ग प्रवेश गराएर जब घर्षण गर्न थाल्नुहुन्छ, इन आउट गराउन थाल्नुहुन्छ र त्यस्तो अवस्थामा जब तपाईँको वीर्य झर्ला झर्ला जस्तो तपाईँलाई अनुभव फिल हुन्छ, किनभने वीर्य झर्ने बेला त सबैलाई थाहा हुन्छ। जब अब वीर्य झर्छ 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 जस्तो लाग्छ भने त्यस्तो अवस्थामा तपाईँले स्टप गर्नुहोस् अथवा बन्द गर्नुहोस्, घर्षण गर्ने कार्यक्रम अथवा इन आउट गर्ने कार्यक्रम बन्द गर्नुहोस् र योनिबाट लिङ्गलाई बाहिर थुतेर लिङ्गको माथिल्लो भाग जुन टाउको हुन्छ, त्यो कोपिलो पनि भनेर बुझिन्छ सामान्य भाषामा, त्यसलाई 10 देखि 12 मिनट होल्ड गर्नुहोस्, चाप्नुहोस् त्यो टाउकोलाई ठ्याक्क यसको सहायताले, दुईवटा औँलाको सहायताले। जब तपाईँले इन आउट गर्ने क्रममा वीर्य स्खलित होला होला जस्तो लाग्छ तपाईँलाई, आफूलाई त्यस्तो फिल भयो भने योनिबाट लिङ्ग थुतेर उठेर 10 देखि 12 सेकेन्ड होल्ड गर्नुहोस्। जब 10 देखि 12 सेकेन्ड तपाईँले होल्ड गर्नुभयो भने भित्रबाट उत्तेजित भएर आएको वीर्य फेरि पुनः रोकिन जान्छ अथवा केही हदसम्म कम हुन जान्छ। जब वीर्य पुनः रोकिन्छ अथवा अब त झर्दैन है भन्ने जस्तो लाग्छ भने फेरि तपाईँले इन आउट गराउनुहोस्। योनिभित्र लिङ्ग प्रवेश गराएर फेरि घर्षण कार्यक्रम अथवा इन आउट गर्ने कार्यक्रम सुरुवात गर्नुहोस्। यदि तपाईँले नन स्टप घर्षण गराउनु भयो, नन स्टप इन आउट गराउनु भयो भने तपाईँको 2 मिनटमै पनि वीर्य स्खलित हुन्छ। अथवा सुरु सुरु अवस्थामा हुनुहुन्छ, लामो समयपछि आफ्नो पार्टनरसँग भेट हुनुभएको छ भने त 2 मिनट पनि लाग्दैन। एकदम छिटो छिटो इन आउट गराउनु भयो र छिटो छिटो घर्षण गराउनु भयो भने 1 मिनटमा पनि वीर्य स्खलित हुन्छ। किन वीर्य मात्र बढी सङ्कलित भएको हुन्छ लामो समयसम्म सम्भोग कार्यक्रम नगरेको हुँदा। त्यसैले यस्तो बेलामा के गर्ने भनेपछि आफू र आफ्नो पार्टनरबिच सम्भोग कार्य गर्ने बेलामा एकदम छिटो छिटो इन आउट नगर्नुहोस्। अब कतिपयहरूको त के हुन्छ, होसमा जोस उत्तेजनामा आएको बेलामा एकदम छिटो छिटो ठोक्ने, छिटो छिटो इन आउट गराउने र वीर्य स्खलित गर्ने पनि हुन्छ। त्यस्तो नगर्नुहोस्, बिस्तारै बिस्तारै इन आउट गराउने र त्यही अनुसारको कुराकानी गर्दै जाने, मिठा मिठा कुराकानी गर्ने आफ्नो आफ्नो र आफ्नो पार्टनरबिच। र जब वीर्य आउला आउला बाहिर निक्लेला निक्लेला जस्तो लाग्छ, त्यस्तो अवस्थामा त थाहा हुन्छ। जब तपाईँलाई त्यो थाहा हुन्छ, त्यो महसुस हुन्छ, ठक्कै योनिबाट लिङ्ग बाहिर झिक्ने र 10 देखि 12 सेकेन्ड औँलाको सहायताले ठ्याक्क थिचेर होल्ड गर्ने र फेरि पुनः फेरि प्रवेश गराउने र यस्तै किसिमको कार्य गर्दै जानुभयो बिस्तारै बिस्तारै भने तपाईँ मजाले लामो समयसम्म टिक्न सक्नुहुन्छ। तपाईँ मजाले लामो समयसम्म टिक्न सक्नुभयो भने तपाईँको पार्टनरलाई पनि भरपुर यौन सन्तुष्टि अथवा यौन प्यास दिलाउन सक्नुहुनेछ। त्यसैले सम्भोग गर्ने बेलामा नआत्तिकन बिस्तारै टाइम लगाएर त्यस्तै खालको कुराहरू रमाइला रमाइला मिठा मिठा रोमान्स खालको कुराहरू गर्दै इन आउट गराउने मस्त तरिकाले। र अर्को फेरि के भन्छु भने पोजिसनहरू पनि चेन्ज गर्नुहोस्, एउटै पोजिसनमा नगर्नुहोस्। केही समय एउटा पोजिसन गर्नुहोस्, फेरि केही समय अर्को पोजिसन गर्नुहोस्। पोजिसनहरू चेन्ज गर्न जानुभयो भने पनि तपाईँले वीर्यलाई केही समयसम्म रोक्न सक्नुहुन्छ। एउटै पोजिसनमा गर्दाखेरि छिटो झर्न सक्ने हुन्छ। त्यसैले पोजिसनहरू पनि चेन्ज गर्नुहोस्, 2, 3, 4 पोजिसन गर्नुहोस्, लिङ्गलाई होल्ड गर्नुहोस्। वीर्य स्खलित होला होला जस्तो महसुस भयो भने थुतेर ओरेर औँलाको सहायताले लिङ्गको माथिल्लो भागलाई समातेर होल्ड गर्न सक्नुहुनेछ। यस्तो कार्य गर्दै जानुभयो भने तपाईँले बिस्तारै बिस्तारै दिन प्रतिदिन यस्तै गर्दै जानुभयो भने पछि पछि तपाईँले अटोमेटिक पनि तपाईँको समय लम्बिन्छ। सुरु सुरुमा औँलाको सहायताले त्यसलाई थिचेर वीर्य रोक्ने बानी बसालिसकेपछि बिस्तारै बिस्तारै तपाईँलाई अटोमेटिक त्यो त्यत्तिकै लम्बिँदै जान्छ समय। त्यसैले यस्तो कार्य तपाईँले गरिरहनुहोस्। पछि पछि तपाईँले औँलाको प्रयोग गरेर थिच्नै पर्दैन, अटोमेटिक समय लम्बिँदै जान्छ। त्यसैले यो कार्य गर्न एकदमै जरुरी छ। त्यसैले नआत्तिकन मस्त तरिकाले आफ्नो पार्टनरसँग सम्भोग कार्य गरेर मस्त तरिकाले वीर्यलाई लामो समयसम्म रोकेर भरपूर्ण मजा लिन र दिन सक्नुहुनेछ। त्यसैले यो टिप्स लगाउनुहोस्, यो टिप्सको फलो गर्नुहोस्। जब वीर्य स्खलित हुने जस्तो लाग्छ तपाईँको मनमा, दिमागमा, तब लिङ्ग योनिबाट बाहिर झिक्नुहोस् र औँलाको सहायताले लिङ्गको माथिल्लो भागलाई 10 देखि 12 सेकेन्ड होल्ड गर्नुहोस् र पुनः फेरि इन आउट गराउनुहोस्। फेरि आउला आउला जस्तो भयो भने फेरि थुतेर त्यही प्रक्रिया अगाडि बढाउनुहोस्। यस्तै गर्दै जानुभयो भने तपाईँले बिस्तारै बिस्तारै समयलाई आफ्नो वीर्यलाई लामो समयसम्म टिकाउन सक्नुहुनेछ र पछि पछि बानी पर्दै गयो भने तपाईँले औँलाको सहारा पनि लिनु पर्दैन, अटोमेटिक समय लम्बिँदै जान्छ। भन्दै आजको विषयवस्तु थियो सम्भोग गर्ने बेला आफ्नो पार्टनरसँग सम्भोग गर्ने बेला वीर्यलाई लामो समयसम्म कसरी टिकाउन सकिन्छ भन्ने विषयमा यो कुराको फलो गर्नुहोस्, यो टिप्सको प्रयोग गरेर हेर्नुभयो भने तपाईँले अवश्य पनि वीर्यलाई लामो समयसम्म टिकाउन सक्नुहुन्छ। भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालको भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै अहिले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला।